हालेलुया, हालेलुया। हुन्छ, येशू मसीहको उच्च र पवित्र नाममा तपाईहरू सबैलाई जय मसीह। हुन्छ, हामी महान प्रभुलाई धन्यवाद दिनेछौँ सबै कुराको लागि। परमेश्वर पितालाई धन्यवाद छ। अब हामी प्रभुको वचनतर्फ जानेछौँ। तपाईहरू सबैजना सञ्चारमै हुनुहुन्छ? कसैलाई बाहिर भित्र जानु कि छ कि छैन? हुन्छ प्रिय मित्र, हामी सबैजना एकपल्ट हाँस्नेछौँ है, सबैजना हाँस्नेछौँ। हामीले हाँसेर, नाचेर, गाएर, आनन्दित भएर हामी प्रभुलाई महिमा दिनेछौँ। प्रभुले भन्नुभयो सधैँ आनन्दित रहौ भनेर। सधैँ आनन्दित रहेको मान्छे रोएर हिँड्छ कि हाँसेर हिँड्छ? हालेलुया। सधैँ आनन्दित रहेको मान्छे हाँसेर हिँड्छ, हैन? अनि आनन्दित नभएको मान्छे रोएर हिँड्छ। त्यही भएर तपाईँ र म रुने ठाउँमा, तपाईँ र मैले झेल्ने दुःखको ठाउँमा येशू मसीहले यो पृथ्वीमा दुःख झेल्नुभयो। येशू मसीह रुनु पनि भयो प्रिय मित्र। त्यही भएर आज तपाईँ र मलाई उहाँले चाहिँ मोल तिरेर छुटकारा गर्नुभएको छ संसारको सबै बन्धनबाट। हालेलुया। हामी त्यो जीवित प्रभु येशू मसीहको नाउँमा भेला भएका छौँ। धन्यवाद छ प्रभुलाई नै धन्यवाद छ। हाम्रो भाइ अहिलेसम्म नै आइपुग्नु भएन। हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। मनमा नै प्रार्थना गर्नुहोस्। जहाँ पनि जे काम मिलाउँदै हुनुहुन्छ आफ्नो, त्यो काम छिटोभन्दा छिटो मिल्न सकेको होस् भनेर, मिलिसकेको छ भन्ने पनि विश्वास छ। हुन्छ, प्रभुलाई महिमा भएको होस्। यो आवाज साह्रै ठुलो भएको छ, ठिक छ, एकदम राम्रो तरिका। हालेलुया। अब माइकलाई खाने खोजेपछि कहाँ हुन्छ त है? हालेलुया। हुन्छ, धन्नै माइकलाई नखाएको मैले। ल है, माइक बाँच्यो आज। हुन्छ, हाम्रो परमेश्वर पितालाई धन्यवाद छ। प्रभुलाई महिमा भएको होस्। हामी उहाँको नाउँलाई उचाल्नेछौँ। प्रिय मित्र, हामीले धेरै विषयबाट प्रभुको वचनलाई हेर्दै आएका छौँ। भर्खरै हामी पिछले सन्डे हामी मुक्तिको विषयमा हेर्दैछौँ। त्यहाँभन्दा पहिला हामी शान्ति, चिन्ता नगर्नु, फिक्री नगर्नु भनेर हेर्दैछौँ। अनि अब परमेश्वर पितालाई धन्यवाद छ। प्रभुले भन्नुभयो सधैँ आनन्दित हौ भनेर। आज हामी अलिकति शान्तिको विषयमा वचन हेर्दैछौँ है। जब शान्ति हुन्छ मानिसलाई तब आनन्द आउँछ है। जब खुसी हुन्छ तब मानिसलाई चाहिँ रमाइलो लाग्छ है। अशान्ति भएको व्यक्तिलाई रमाइलो पनि लाग्दैन, खुसी पनि लाग्दैन, हाँसो पनि आउँदैन, किनकि शान्ति नभएको भएर। अब त्यही भएर आज यो पृथ्वीमा मानिस जातिलाई शान्तिको एकदमै खाँचो छ। हाम्रो येशू मसीह पिता परमेश्वर, जो हाम्रो जीवित प्रभु येशू मसीह हुनुहुन्छ, उहाँ शान्तिदाता पनि हुनुहुन्छ, मुक्तिदाता पनि हुनुहुन्छ, उद्धारकर्ता पनि हुनुहुन्छ। हालेलुया। चङ्गाईदाता पनि हुनुहुन्छ। हाम्रो येशू मसीह धेरै कुराहरूबाट हामी उहाँलाई पुकार्न सकिन्छ प्रभुलाई। त्यही भएर आज हामी शान्तिको विषयमा हेर्नेछौँ। तपाईँहरूलाई एकदमै प्रभु हाम्रो बीचमा हुनुहुन्छ, प्रभु हाम्रो माझमा हुनुहुन्छ। हामीले यो कुरो भन्दै आउने गर्छौँ। त्यही भएर तपाईँले हो त हो, होइन त होइनमा एउटै जवाब हामी सबैबाट, हामी सबैले जवाफ दिनेछौँ। हामी सबैले जवाफ दिनेछौँ। तपाईँहरू कति व्यक्तिलाई शान्ति मनपर्छ, कति व्यक्तिलाई अशान्ति मनपर्छ? शान्ति मनपर्ने व्यक्ति हात खडा गर्नु त।
Praise the Lord. Hallelujah.
हामी सबैलाई शान्ति मनपर्छ। अब हामी अशान्ति मनपर्ने व्यक्ति खडा गर्नु त। अशान्ति को कसलाई मनपर्छ? है, हामी अशान्ति कसैलाई पनि मन पर्दैन, हामी सबैलाई शान्ति नै मनपर्छ। बहुत राम्रो। आमिन, आमिन, आमिन। प्रभुले यो कुरामा तपाईँहरूलाई आशिष गर्नुभएको होस्। अनि तपाईँले शान्तिलाई नै रोज्नुभयो। हामी सबैले शान्तिलाई रोजिरहेका छौँ। हामीलाई शान्ति मनपर्छ, अशान्ति मन पर्दैन भनेर हो। प्रिय मित्र, हो, प्रभुलाई धन्यवाद छ, हामीलाई शान्ति मनपर्छ। अनि त्यही भएर अब प्रिय मित्र, हामी जीवित प्रभुको वचनमा गएर प्रभुको वचनबाट हामी हेर्नेछौँ। परमेश्वर पितालाई धन्यवाद छ। हामीले यशैयाको पुस्तक पल्टाउनेछौँ अनि त्यो यशैयाको पुस्तकबाट हामीले केही हेर्नेछौँ। यशैया 26:3 यसो भन्नुभएको छ। यहाँनिर प्रभुको जीवित वचनमा म तपाईँको बीचमा पढ्नेछु।
यशैया 26:3।
26:3 म यहाँबाट पढिदिनेछु, तपाईँले सुन्नुहोला। जसको मन तपाईँमा अडिएको छ, यशैया 26:3, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। हालेलुया।
हालेलुया।
जसको मन तपाईँमा अडिएको छ, जसको मन परमेश्वरमा अडिएको छ, तपाईँमा प्रभुमा, जसको मन परमेश्वरमा अडिएको छ, जसको मन तपाईँमा अडिएको छ, त्यसलाई तपाईँले शान्तिमा राख्नुहुन्छ। हालेलुया।
हालेलुया।
के अडिएको त? आफ्नो मन। जसको मन तपाईँमा अडिएको छ, तपाईँले त्यसलाई शान्तिमा राख्नुहुन्छ भनेर हाम्रो बीचमा पवित्र आत्माको प्रेरणाबाट लेखिएको पवित्र शास्त्र बाइबलबाट यशैयाको पुस्तक 26:3 हामीले पढेका छौँ है। अब मनको विषयमा अलिकति यहाँनिर कुरा आयो। जसको मन तपाईँमा अडिएको छ, अब यो मन कतापट्टि अडिएको छ? आफ्नो मन है, यो नानीहरूको मन कतापट्टि अडिन्छ? नानीहरूको मन गुडिया खेलाउन, कुद्न, दौडिन है, त्यतापट्टि नानीहरूको मन अडेको हुन्छ। नानीहरूको मन हैन। कोही नानीहरू जुनसुकै नानीहरू नि हेर्नुहोस्, या यो देशको हेर्नुहोस् या अर्को देशको हेर्नुहोस् या इन्टरनेसनलको नानीलाई हेर्नुहोस्, उनीहरूको मन खेलाउनपट्टि अडिएको हुन्छ, खेल्नपट्टि अडिएको हुन्छ मन चाहिँ। अब प्रिय मित्र, त्यसरी नै हाम्रो मन कतापट्टि अडिएको छ? तपाईँ हाम्रो मन चाहिँ कता अडिएको छ? तपाईँ हाम्रो मन परमेश्वरपट्टि अडिएको छ कि सृष्टिकर्ता प्रभुपट्टि तपाईँको मन अडेको छ कि प्रभुले सृष्टि गर्नुभएको कुरामा तपाईँको मन अडिएको छ? कता अडिएको छ हाम्रो मन चाहिँ है? अब हामीले त्यो कुरालाई चाहिँ विचार गर्न पर्ने कुरो हुन्छ। मानिसले शान्ति पाउनको लागि चाहिँ परमेश्वरमा मन अडिनुपर्छ। हामीले भर्खरै प्रभुको वचन पढ्यौँ। यसो भन्नुभयो प्रभुको वचनले, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्ति दिनुहुन्छ। अब पुरा शान्ति पाउनको लागि चाहिँ हाम्रो मन चाहिँ परमेश्वरमा गएर अडिनु पर्यो है। पुरा शान्ति पाउनको लागि मानिसको मन परमेश्वरमा गएर अडिनु पर्यो। जसरी बालकहरूको मन खेलाउनपट्टि खेल्नपट्टि गएर अडिन्छ, हाम्रो मनमा पुरा शान्ति पाउनको लागि परमेश्वरपट्टि गएर अडिनु पर्यो। अब हाम्रो मनले संसारको कुरामा अडिएको छ भने फेरि हामीलाई पुरा शान्ति मिल्दैन। हाम्रो मन चाहिँ संसारमा अडिएको छ भने हामीलाई शान्ति मिल्दैन प्रिय मित्र। त्यही भएर यहाँनिर प्रभुको वचन पवित्र शास्त्र बाइबलमा पवित्र आत्माको प्रेरणाबाट लेखिएको पवित्र शास्त्र वचनले हामीलाई यशैयाको पुस्तक 26:3 हामीले पाउँदछौँ। यो वचन जुनसुकै बेलामा, जुनसुकै समयमा, जुनसुकै ठाउँमा, जोसुकैलाई भनिएको भए तापनि यो वचन तपाईँले सिधा आफूमा ल्याउनुहोस्। सिधा यो वचनले म आफूमा ल्याउनु पर्यो है, आफूमा ल्याउनु पर्यो सिधा वचनले। मैले यो वचनलाई म आफूमा ल्याएर चाहिँ हेर्नु पर्यो, अब मेरो मन कता अडिएको छ भनेर। परमेश्वरपट्टि मेरो मन अडिएको छ भने मैले चाहिँ म पुरा शान्तिमा छु। हालेलुया। परमेश्वरपट्टि मेरो तपाईँ हाम्रो मन अडिएको छैन, संसारपट्टि अडिएको छ भने प्रिय मित्र, फेरि हामीमा पुरा शान्ति छैन। फेरि हामी त्यत्तिकै शान्ति छ भन्दै हिँडेका छौँ। फेरि हामी आफूले छानबिन गर्दा नपत्ता लगाए तापनि प्रभुले हेर्दा सर्वकै पत्ता लगाउनुहुन्छ, यिनीहरूले गल्ती गरिहाले भनेर। हालेलुया। त्यही भएर आज तपाईँ र म मानिसको दृश्यमा भन्दा पनि प्रभुको दृश्यमा हामी बढी डराउँछौँ भने तपाईँ र म लाभदायक हुन्छौँ प्रिय मित्र। परमेश्वरको दृष्टिमा तपाईँ र म डर्नुपर्छ। हालेलुया। अब आफ्नो मनलाई कतापट्टि अडाउनु भएको छ तपाईँले आफू आफूलाई विचार गर्नुहोस् है। प्रभुपट्टि अडिएको छ या संसारपट्टि अडिएको छ? प्रभुले सृष्टि गर्नुभएको कुरापट्टि अडिएको छ या सृष्टि गर्ने परमेश्वरपट्टि अडिएको छ? सृष्टि भएको कुरापट्टि तपाईँ हामीले आफ्नो मनलाई अडाएका छौँ भने हामीले त्यताबाट फर्काएर प्रभुपट्टि अडाउन लैहाल्नुपर्छ, साँचो शान्ति, पुरा शान्ति पाउनको लागि चाहिँ। हालेलुया। अब तपाईँले जरुर आफ्नो मनलाई छानबिन गर्नुहोला प्रिय मित्र, किनकि तपाईँ र म आज पवित्र टेबलमा पनि जाँदैछौँ। हामीलाई परमेश्वरको वचनले भन्नुभयो, आफूलाई जाँच, आफूलाई जाँच अनि मात्र टेबलमा तिमी हिस्सा ल्याऊ भन्नुभएको छ है। त्यही भएर अब यसमा पनि आफूलाई जाँच्नुपर्छ प्रिय मित्र, हामीले हाम्रो मन कतापट्टि छ भनेर चाहिँ हामीलाई प्रभुको वचनले भन्नुभयो, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। अब तपाईँले आफूलाई पुरा शान्तिमा राख्न चाहनुहुन्छ, आफ्नो परिवार बच्चालाई पुरा शान्तिमा राख्न चाहनुहुन्छ, आनन्दमा राख्न चाहनुहुन्छ, खुसीमा राख्न चाहनुहुन्छ, एउटा उज्जवल भविष्य दिन चाहनुहुन्छ, स्वर्गीय भविष्य दिन चाहनुहुन्छ भनी तपाईँले प्रिय मित्र अब चाहिँ आफ्नो मनलाई प्रभुपट्टि अडाउनु पर्छ।
हालेलुया। तपाईले आफ्नो मनलाई परमेश्वरपट्टि अडाउने गर्नुहोस् है। हामीले आफ्नो मनलाई प्रभुपट्टि अडाउने गर्नु। अब प्रिय मित्र, त्यो नानीको मन खेलाउनपट्टि थियो, खेल्नपट्टि थियो, त्यो नानीको मन त्यतै जान्छ। तपाईँले त्यो नानीलाई जतिसुकै नखेल भने पनि, जतिसुकै त्यो गुबडा नचला भने त पनि, त्यो पुतली नचला भने पनि त्यो नानीको मन त्यतै जान्छ, हो कि होइन? नानीको मन त्यतै जान्छ। अब प्रिय मित्र, तपाईँ हाम्रो मन चाहिँ प्रभुमा अडिएको छ चाहिँ हामी भन्ने, अनि त्यो नानीको मन खेलाउनमा गएको चाहिँ हाम्रो मन चाहिँ बाइबलमा, प्रार्थनामा, आज्ञाकारितामा अनि नजाने चाहिँ फेरि यो झुटो भइएन त, झुटो भइएन नि प्रिय मित्र। त्यही भएर हामीले आफूलाई कहिल्यै पनि तपाईँले आफू आफूलाई आफ्नो गोडामा चोट लाउने काम नगर्नुहोस्, आफ्नो शरीरमा खोट लाउने काम नगर्नु प्रिय मित्र। हामीले है त्यो नानीको मन चाहिँ खेलाउनमा भर खेल्नमा भर त्यतै गइरहने, खेलाउनमा अनि हाम्रो मन चाहिँ प्रभुमा अडाएर हामी संसारकै कुरामा गइरहने। ल मिल्छ त प्रिय मित्र? मिलेन नि। हामीलाई वचनले त भन्नुभयो नि त, यहाँनिर वचनले हामीलाई सिधा भन्नुभयो। सुन्नुहोस् तपाईँहरूले प्रभुको वचनलाई, यो वचनले तपाईँहरूलाई जीवन दिन्छ प्रिय मित्र। अनन्त जीवन दिने भनेको परमेश्वरको वचन हो। कोही मान्छेले अनन्त जीवन सक्दैन, संसारको धन सम्पत्तिले अनन्त जीवन दिन सक्दैन, संसारको कुनै पनि कुराले मानिसलाई अनन्त जीवन दिन सक्दैन, साँचो शान्ति दिन सक्दैन, साँचो खुसी दिन सक्दैन। प्रभुपट्टि, ईश्वरपट्टि अडाएको मनले, धेरै प्रभुपट्टि अडाएको मनले तपाईँलाई साँचो शान्ति र आनन्द दिन सक्छ। हालेलुया। हामीले प्रभुको वचनलाई यसरी यहाँनिर पढिसकेका छौँ। हामीले प्रभुको वचनलाई पढेका छौँ। यशैयाको 26:3 हामीले हेरिरहेका छौँ प्रिय मित्र। अनि तपाईँले आफूलाई छानबिन गर्नुहोस् घरमा बसेर, होइन त्यो नानीहरूको मन खेल्नपट्टि खेलाउनपट्टि हुन्छ, त्यतैपट्टि गइरहन्छ है। अनि प्रभुले भन्नुभयो तिमीहरूको मन चाहिँ ममा अडाउ भनेर, अनि पुरा शान्ति पाउँछ भनेर। हाम्रो मन चाहिँ के प्रभुमा अडेको छैन कि क्या हो त? खै त परमेश्वरपट्टि गएको अडेको है। प्रभुपट्टि अडेको मन चाहिँ परमेश्वरको आज्ञाकारीपट्टि जान्छ प्रिय। हालेलुया। प्रभुको आज्ञाकारीपट्टि जान्छ प्रिय। उहाँमा अडेको मन हुन्छ। उहाँले नगर है भनेको कुरो नगर्ने, गर है भनेको कुरो गर्ने पट्टि जान्छ उहाँमा अडिएको मन चाहिँ। तपाईँले यो त पुरा विश्वास गर्नुहुन्छ नि कि तपाईँभित्र मन छ भनेर, होइन? हामी सबै विश्वास गर्छौँ हामीभित्र मन छ भनेर, होइन? मन नभए भए कसैले कसैलाई केही भनिदियो भने किन दुःख लाग्यो? मन छ नि, होइन? कसैले कसैलाई केही भनिदियो भने किन चाहिँ नराम्रो लाग्छ, राम्रो लाग्छ? त मन भएर हो, होइन? मन नभएको भए त तर कहाँ लाग्ने, मनै थिएन, बाहिर टाँसेर हिँड्ने कुरो भएन, होइन? त्यही भएर मन छ प्रिय मित्र। अब यो मनलाई चाहिँ परमेश्वरले भन्नुभयो उहाँमा अडाउनको लागि, उहाँमा अडाउनको लागि। हालेलुया। अब प्रिय मित्र, हामीले प्रभुको वचनमा यसरी हेर्दै आएका छौँ। हामीले प्रभुको वचनलाई हेर्दैछौँ। हितोपदेशको किताबलाई हामी पल्टाउनेछौँ अनि पल्टाएर हाम्रो एउटा भाइले हाम्रो हितोपदेशको पुस्तक 16:7 हाम्रो एउटा भाइले पढिदिनुहोस्।
जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छ, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ।
आमेन, आमेन, आमेन। यीशुलाई महिमा होस्, परमेश्वर पितालाई धन्यवाद छ। हामीले प्रभुको वचन पवित्र धर्मशास्त्र बाइबलबाट पवित्र आत्माको प्रेरणाबाट लेखिएको वचनमा हामीले यसरी हेरेका छौँ। हितोपदेशको पुस्तक 16 अध्यायको 7बाट। हालेलुया। तपाईँले प्रभुको वचनलाई परमेश्वरको प्रेरणाबाट लेखेको वचन र उहाँको पवित्र आत्माबाट भएको कुराहरू हामीले हेर्दैछौँ। यसलाई ध्यान लगाएर सुन्नुहोस्, आफ्नो जीवनमा धेरै नै लाभदायक हुनेछ प्रिय मित्र। हालेलुया।
हालेलुया।
जब मानिसको मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। हालेलुया।
हालेलुया।
हामी शान्ति सबैलाई मनपर्छ होइन? अहिले हामीले हात खडा गरौँ। अब प्रिय मित्र, शान्ति, पुरा शान्ति पाउनको लागि चाहिँ हामीलाई परमेश्वरको वचनले भन्नुभयो अघि नै, जसको मन तपाईँमा अडिएको छ त्यसलाई नै तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। प्रभुमा अडिएको मनलाई चाहिँ उहाँले पुरा शान्तिमा राख्नुहुन्छ। त्यसपछि हामीले आएर पढ्यौँ हितोपदेशको पुस्तक 16:7 मा। हालेलुया। जब मानिसको मार्गहरू परमप्रभुलाई मनपर्दो हुन्छ त उहाँले त्यसका शत्रुहरूलाई पनि त्यससँग मिलापमा राख्नुहुन्छ। अब तपाईँ हाम्रो जीवनमा शान्तिको तरिका चाहिँ हामीलाई बाइबलले कसरी बताउँछ त भन्दाखेरि, शान्तिको तरिका, हाम्रो मार्ग चाहिँ प्रभुलाई मनपर्दो हुन्छ हाम्रो मन उहाँमा राखेपछि है। तपाईँले जे विचार गरे पनि, जे सोचे पनि, जे रचे पनि मनबाटै आउने हो नि। हातमा थपक्क हात त बस्दैन नि। तैँले तिमीहरूले सोचेको कुरो भनेर कहिले बस्छ त? बस्दैन। टाउकोमा चढेर बस्छ त? बस्दैन। त्यो जिउमा बोकेर हिँड्नुहुन्छ होइन, बोकेर नि हिँडेन, मनमा आउँछ प्रेम। त्यही भएर तपाईँले यो मनलाई चाहिँ जीवित प्रभुमा राखिदिएपछि, परमेश्वरमा तपाईँको मन अडाएपछि चाहिँ अब तपाईँको मार्ग फेरि प्रभुलाई मन पर्दो हुन्छ फेरि। हालेलुया। अनि जब मानिसको मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। हेर्नुहोस् है, हामी आफ्नो शत्रुहरूसँग मिलेर बस्न सक्छौँ भने, आनन्दित भएर बस्न सक्छौँ भने, तपाईँले यो सोच्नुहोस् कि मेरो जीवनमा प्रभुले काम गर्दै हुनुहुन्छ, मेरो जीवनमा प्रभुले काम गर्दै हुनुहुन्छ। हालेलुया। येशू मसीह यो पृथ्वीमा आउनुभयो, परमेश्वरको पुत्र यो पृथ्वीमा आउनुभयो। यो पृथ्वीमा सृष्टि गरेकै प्रभुलाई बिर्सिएर सृष्टि भएको थोकलाई तपाईँ प्रभु हो भनेर बसे मान्छे है। मानिस जाति त ईश्वरको विरोधी र शत्रु भएर बसेको पृथ्वीमा, किनकि ईश्वरलाई नचिनेपछि, उहाँलाई अनेक अनेक प्रकारको रूप दिएर बनाइदिएपछि है, अब त्यो मानिसबाट आएर प्रभुले के गर्नुभयो त प्रिय मित्र? प्रेम गर्नु। हालेलुया। प्रेमद्वारा हामीसँग मिल्नुभयो है उहाँ चाहिँ, अनि हामीलाई पनि अनौठो लाग्न थाल्यो। ओहो, के हो उहाँ? प्रभुले त मेरो लागि रगत बगाइदिनु भएको, मेरो लागि कलवरी क्रुसमा चढिदिनु भएको, मानिस जातिको पाप, अधर्म, सबै खराबी, गन्दगी उहाँप्रति नभएको मनबाट चाहिँ भएको पापहरूबाट प्रभु यसरी मेरो पापको लागि म क्रुसमा चढेर यत्रो बलिदान दिनुभयो होइन। यो पृथ्वी त मान्छेले गल्ती गर्यो भने त गल्तीको सजा त बदला लिन्छ नि होइन। प्रभुले झन् प्रेम पो गर्नुभयो, हेर्नुहोस् त, झन् प्रेम गर्नुभयो उहाँले त हामीलाई प्रेम। त्यही भएर आज तपाईँको र मेरो जीवनमा परमेश्वरलाई बुझ्नको लागि, प्रभुलाई जान्नको लागि, उहाँलाई चिन्नको लागि, उहाँको स्वाद थाहा पाउनको लागि, उहाँको शक्ति आफ्नो जीवनमा लिएर बस्नको लागि, महसुस गर्नको लागि तपाईँ र मेरो जीवनमा परमेश्वरले चाहिँ आफ्नो शत्रुसँग पनि उहाँले मिलापमा राख्न चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
जब मानिसहरूका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। हालेलुया। अब प्रिय मित्र, तपाईँको र मेरो जीवनमा कस्तो छ त्यसको व्यवहार अब हेरौँ हामीले। तपाईँ र म आफ्नो दुश्मनहरूसँग मिलापमा बसेका छौँ कि अब लडाइँ झगडा गरेर बसेका छौँ है? हामीले विचार गर्नुपर्छ। किन भन्दाखेरि मैले पवित्र शास्त्र परमेश्वरबाट लेखिएको धर्मशास्त्रबाट तपाईँको बिचमा भन्दैछु, यो जीवित प्रभुको वचन हो है। तपाईँले आफूलाई भित्रबाट छानबिन गर्नुहोस्, भित्रबाट छानबिन गर्नुहोस् अनि आफूलाई विचार गर्नुहोस्, प्रभु मैले तपाईँलाई चाखेको छु कि चाखेको छैन? तपाईँको मुखमा अहिले कसैले अमिलो ल्याएर हाल्यो भने तपाईँ कति मिठो भएको गुल्लो भन्नुहुन्छ र? भन्नुहुन्छ नि, अमिलो नै भन्नुहुन्छ प्रिय मित्र है। अब जीवित परमेश्वरले हामीलाई भन्नुभयो, मलाई चाहिँ मार्ग मन पर्दो भएपछि म शत्रुसँग मिलापमा राख्नेछु भनेर भन्नुभयो। अब हामी शत्रुसँग मिलापमै छैनौँ भने त फेरि हाम्रो मार्ग प्रभुलाई मन पर्दो भएको छैन, हाम्रो मार्ग प्रभुलाई मन पर्दो भएको छैन प्रिय मित्र। अनि अब पकेटमा पैसै छैन भने खर्च कहाँ गर्ने त? फेरि कहाँ खर्च गर्नु भन्नुहोस् त? अब मार्ग नै मन पर्दो भएको छैन भने त पहिला मार्ग मन पर्दो काम हामीले गर्नु पर्यो नि, बनाउनु पर्यो नि होइन? त्यसलाई बनाउनु पर्यो नि पहिला। ए कसरी बनाउने कि? मिलापमा बसेर। हालेलुया।
हालेलुया।
ओ प्रभु, म मान्छेको खातिर होइन, त्यसको खातिर होइन, मेरो खातिर होइन, म तपाईँको खातिर मिलापमा बस्नेछु, किनकि तपाईँले मेरो लागि कलवरी क्रुसमा रगत बगाउनु भएको छ। हालेलुया। प्रिय मित्र, तपाईँको र मेरो लागि धनी परमेश्वर गरिब बनेर पृथ्वीमा आउनुभयो। स्वर्ग र पृथ्वीको मालिक भनेको चाहिँ सानोतिनो धनी हो? यस्तो धनी सानो कोही पृथ्वीमा छ? छैन नि प्रिय मित्र। स्वर्ग र पृथ्वीको मालिक यति धनी परमेश्वर तपाईँको र मेरो लागि गरिब बनेर आउनुभयो। प्रिय मित्र, तपाईँको र मेरो यो पाप अधर्म नराम्रो कुराको लागि मेटाइदिनको लागि रगत बगाउनु भयो। प्रिय मित्र, अब उहाँमा विश्वास गर्ने, उहाँमा भरोसा गर्ने, उहाँले भनेको कुरो मान्ने भयो भने त बल्ल हामीले हकको कुरो पाइन्छ, नत्र कहाँबाट पाइन्छ प्रिय मित्र? नत्र पाउन सकिँदैन हामीले। फेरि कागजको पैसालाई त मालिक भएबाट 30 दिन भनेको मान्नुपर्छ। हामी सर क्या बोल्ने सर, के गर्नु सर, मान्नु पर्यो नि, मान्नु पर्यो प्रिय मित्र। बाइक लिएर वहाँ जा भने कुद्नु पर्यो, उता जा भने कुद्नु पर्यो, गाडी लिएर त्यता जा भने कुद्नु पर्यो, बोरा उठाएर बोक भने मान्नु पर्यो। किन त्यो पाउनको लागि खर्च गर्ने कुरो पाउनु पर्यो नि त है, पाउनको लागि प्रिय मित्र। अब तपाईँले र मेरो जीवनमा प्रभुले भनेको कुरा मानेपछि फेरि उहाँको सम्पत्ति पाइन्छ प्रिय मित्र। हामीले नपाएकोले यही कारणले हो कि नमाने। हालेलुया।
हालेलुया।
हामीले नपाएको यही हो, नमानेको। प्रिय मित्र, सिधा सिम्पल उदाहरण छ। मालिकबाट गएर काममा जोइन हुने, मालिकले त्यो काम लगाए नमान्ने, यो काम लगाए नमान्ने, त्यो भने नमान्ने, यो भने नमान्ने, अनि सेलेरी थाप्न गएर पाइन्छ त? पाइँदैन नि प्रिय मित्र। तपाईँले र मैले चाहिँ परमेश्वरको कुरालाई मान्न पर्यो, आज मान्न पर्यो। मान्छेको कुरा मानेपछि त पैसा पाइन्छ, घर चल्छ भनेपछि प्रभु ईश्वरको कुरा मान्यौँ भने तपाईँको जीवन कस्तो होला प्रिय मित्र भन्नुहोस् त। सृष्टि गर्ने परमेश्वरको कुरा तपाईँले आज मान्ने आफूलाई बनाउनुहोस्। उहाँको कुरा मान्नको लागि, उहाँलाई जान्नको लागि, उहाँको कुराहरूलाई आज्ञाकारिता हुनको लागि उहाँलाई अपनाउनु पर्यो हाम्रो जीवनमा। हालेलुया। मालिकले भनेको मान्नको लागि काम तपाईँले जोइन गर्नु पर्यो नि त, होइन र? मालिकले भनेको मान्नको लागि बाटोमा बसेर म त मान्न बसेको हो भनेर त भएन नि, होइन? बाटोमा त कति मालिक आउँछ, कति मालिक आउँछ, पैसा नभए पनि मालिक बनेर हिँड्छ। भाइ अहिले मालिक हुँ है भनेर हिँड्छ।
हो कि होइन? प्रिय मित्र, आज तपाईँले सही मालिकलाई चिन्नुहोस् अनि त्यो सही मालिकको मान्नुहोस् त तपाईँको जीवनमा उदेकको र आश्चर्यको कामहरू हुन्छ। तपाईँ दङ्ग पर्नुहुन्छ। प्रिय मित्र, मेरो जीवनमा डरलाग्दो गवाही छ। प्रिय मित्र, डरलाग्दो गवाही छ मेरो जीवनमा। जब मैले प्रभुको मानिन, तब जब मैले प्रभुको माने, त्यहाँदेखि फेरि पनि मेरो जीवनमा गवाही छ। मलाई प्रभुले कुन कुन प्रकारले के के भन्नुभयो, कसरी चलाउनु भयो, के भन्नुभयो, कसरी बोल्नुभयो, लामो गवाही छ प्रिय मित्र। हालेलुया। त्यही भएर तपाईँ र मैले आज शान्ति पाउनको लागि चाहिँ आफ्नो मनलाई प्रभुमा राख्नु पर्यो। हालेलुया।
हालेलुया।
जसरी नानीहरूले आफ्नो मनलाई खेलौनामा राख्छ, त्यो खेलौनामा राखेको नानीहरूको मन खेलौनामा गइरहन्छ, होइन? अनि हामी चाहिँ मैले चाहिँ मेरो मन प्रभुमा राखेको छु नि, ए हो राखिदिएको छौ, राखेको छु नि त। प्रभुमा राखेको मनमा बाइबल पनि छैन, प्रार्थना नै छैन, झगडै छ, अशान्ति नै छ, कसैले केही भनिदियो पनि सहनै सकिँदैन। अनि चाहिँ प्रभुमा राखेको मन त्यो फेरि प्रिय मित्र, त्यस्तो मन चाहिँ प्रभुमा राखेको मन हुँदैन। त्यो मन प्रभुमा राखेको मन हुँदैन। प्रिय मित्र, प्रभुमा राखेको मन अलग्गै हुन्छ प्रिय मित्र, है। अनि त्यही भएर आज तपाईँ मेरा हामीले प्रभुमा आफ्नो मन राखौँ। अनि प्रभुमा राखेको मनमा चाहिँ के गर्नु त भन्दाखेरि हामी मिलेर शान्तिमा बसौँ। हालेलुया।
हालेलुया।
जब मानिसहरूका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससम्म मिलापमा राख्नुहुन्छ। अब प्रिय मित्र, तपाईँको जीवनमा प्रभुलाई चिन्नुभन्दाका पहिला धेरै शत्रुहरूबाट उदाहरणको लागि होला। अब तिनीहरूसँग पनि तपाईँलाई केही डर छैन, किनकि तपाईँले आफ्नो जीवनलाई प्रभुमा राखिदिनु भयो। अनि प्रभुको आफ्नो परमेश्वर आफ्नो वचनबाट कहिले पनि मुख मोड्नु हुँदैन, कहिले पनि फर्किनु हुँदैन। अब उहाँले तपाईँको जीवनलाई सुरक्षित राख्नुहुन्छ, किनकि शत्रुसँग पनि मिलाप राख्नुहुन्छ नि त। हालेलुया।
हालेलुया।
मान्छेले भनेको कुरा त हामी कस्तो विचार गर्छौँ, अरे फलाना दिएको कुरा हामीले पुरा गर्नुपर्छ है, पुरा गरेन भने फेरि हाम्रो इज्जत घट्दैन, पुरा गर्नुपर्छ नि। भन्नुहुन्छ भन्नुहुन्न? भन्नुहुन्छ नि होइन? हामीले होला यसो भनेको थियौँ, यसो एक दुई घन्टा एक दुई दिन त पनि यताउता होला होइन, तर कुरा चाहिँ ठ्याक्कै पुरा गर्नुपर्छ भनेपछि हेर्नुहोस् त, मानिस जातिले पनि आफ्नो कुरा पुरा गर्न खोज्छ। जीवित प्रभु झन् कस्तो हुनुभयो होला फेरि है। त्यही भएर हाम्रो परमेश्वर कहिल्यै बदलिनुहुन्न, सदा सर्वदाको एक समान प्रभु हुनुहुन्छ। हामीले हिब्रूको पुस्तक 13:8 पढ्छौँ भनेदेखि त्यहाँनिर चाहिँ परमेश्वर सदा सर्वदा एक समान हुनुहुन्छ। अनि त्यही भएर प्रिय मित्र, हामीले नगरेको भएर प्रभुको चिजलाई नपाएको है। हामीले प्रभुको वचनलाई हेर्नेछौँ, अलिकति भित्र गएर हेर्नेछौँ। हितोपदेशकै पुस्तक हामी 20:3 म तपाईँको बिचमा पढ्दैछु। अब हाम्रो भाइले पढिदिनु, कोही भाइले पढिदिनुहुन्छ? 20:3।
कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरो हो, तर हरेक मूर्ख चाहिँ कलह चम्काउनमा छिटो हुन्छ।
हेर्नुहोस् है प्रिय मित्र, पवित्र शास्त्र बाइबल पवित्र आत्माको प्रेरणाबाट लेखिएको हाम्रो यो धर्मशास्त्र पुस्तकबाट मैले तपाईँको बिचमा भन्दैछु। यो मैले लेखेर ल्याएको कुनै कहानी होइन। अनि यहाँनिर प्रभुको वचनले हामीलाई यसो भन्नुभएको छ, कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरो हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिटो हुन्छ। कलह भनेको प्रिय मित्र झगडा। हामीले झगडा चाहेन भने त्यो आदरणीय कुरो हो प्रिय मित्र। हामीले झगडा के चाहन्छौँ त? शान्ति चाहन्छौँ है। अब हामीलाई शान्ति मनपर्छ भने हामी हात खडा गरे हो कि होइन? हो नि। अब मनपर्छ भने त्यसको लागि उपाय चाहिँ यो हो प्रिय मित्र, हामीलाई मन परेपछि पाउने उपाय चाहिँ यही हो। हामीले प्रभुको वचनले भन्नु, कलह नचाहनु, झगडा गर्न नचाहनु, नगर्ने बस। झगडा जतिसुकै उफ्रे पनि कराए पनि अब ऊ थाकेर जेसुकै भए नि आफूलाई गर्ने भने ए प्रभु तपाईँलाई धन्यवाद छ है, कस्तो राम्रो कराएको छ मान्छे हेर, ठिक छ ल कराउनु। तर म त प्रभुलाई धन्यवाद दिन गर्छु, किनकि मलाई यो संसारको फोहोर मैलो अँगालेर म नरकमा जानु छैन प्रभु, मलाई त तपाईँको चिजहरू अँगालेर स्वर्गमा जानु छ कि त है। त्यही भएर हामीले प्रिय मित्र कलह नचाहनु चाहिँ आदरणीय कुरो हो। हामीलाई प्रभुको वचनले भन्नुभयो कलह नचाहनु आदरणीय कुरो हो। हेर्नुहोस्, झगडा नचाहने भनेको राम्रो कुरो हो। अब प्रिय मित्र, हामीलाई प्रभुको वचनले भन्नुभयो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिटो हुन्छ। अगर तपाईँको र मेरो जीवनमा हामी झगडा मचाउन छिटो छौँ भने चाहिँ फेरि हामी दिन दिन मूर्ख बन्दै गएका छौँ प्रिय मित्र है। मूर्ख भनेको राम्रो होइन प्रिय मित्र। तपाईँ आफूलाई किन नोक्सानीमा हाल्दै हुनुहुन्छ? मैले आफूलाई किन नोक्सानीमा हाल्दै जाने मूर्ख भनेर है? हामी आफूलाई माया गर्ने गरौँ न। आमाले 9 महिना गर्भमा राख्नु भएको, आमा बाउले 20-25 वर्ष कति दुःख गरेर पाल्नु भएको, हेर्नुहोस् न, कति असलसँग छोरा जोगाउनु भएको, छोरी जोगाउनु भएको। तपाईँले यो पृथ्वीमा आफूलाई असल त बनाएर राख्नुहोस्, केही बनाउन जगाउन नसके तापनि असल त बनाउनुहोस्। असल किन्नु जान पर्दैन, कहीँ दोकानमा बिक्री हुँदैन प्रिय मित्र। परमेश्वरको डर भयो, प्रभुको आज्ञाकारी, परमेश्वरले नगर है भनेको कुरो नगरेर गर है भनेको कुरो गरेपछि हामी असल बन्दै गइन्छ प्रिय मित्र। अनि त्यही कारणले प्रभुले भन्नुभयो, म तिम्रो शत्रुलाई समेत मिलापमा राख्नेछु भनेर है। हामी असल बन्दै गएको कारणले प्रभुलाई थाहा छ नि त, मेरा छोराछोरीहरूमा खराबी छैन, लडाइँ छैन, झगडा छैन, यिनीहरू अशान्ति रुचाउँदैनन्, त्यही भएर म यिनीहरूको दुश्मनलाई पनि पुरो शान्तिमा राख्छु भनेर। हेर्नुहोस् त, प्रभुले भन्नुभयो म तेरो दुश्मनलाई पनि मिलापमा राखिदिनेछु भन्नुभएको छ प्रिय मित्र। हामीले भर्खरै पढ्यौँ प्रभुको वचन हितोपदेश 16 हामीले 7 पढ्यौँ त्यहाँनिर है। त्यही भएर प्रिय मित्र, आज तपाईँले र मेरो जीवनमा सबैभन्दा मूल्यवान सम्पत्ति भनेको प्रिय मित्र, तपाईँले आफूलाई खराबीबाट जोगाउनुहुन्छ, असलमा राख्नुहुन्छ त तपाईँमा सबैभन्दा मूल्यवान सम्पत्ति हो प्रिय मित्र। तपाईँ जहाँ पनि जानुहोस्, तपाईँ हिरा हिरा बन्नुहुन्छ प्रिय मित्र। हामी हिरा बन्न सकिन्छ प्रिय मित्र है। तर हामीमा झगडा छ, लडाइँ छ, डाह छ, यस्तो छ, उस्तो छ, हामी आफ्नो ती सहनै सक्दैनौँ, हामी झोकिहाल्छौँ, सबै खराबीले थुप्रेको छ हामीभित्र चाहिँ है। हेर्नुहोस्, अनि प्रभुले भन्नुहुन्छ यो खराबी चाहने मान्छे हो, मैले यसको शत्रुलाई किन मिल्छु, छोडिदिन्छु त। शत्रु पनि आउँछ, आइदियो है गर्दै आउँछ, किनकि चाहने त्यही चाहिन्छ नि त हामीलाई है, त्यही चाहिन्छ। त्यही भएर प्रिय मित्र, तपाईँ शान्ति चाहनुहुन्छ भने प्रभुले भनेको चाहिँ हामीले गर्नु पर्यो है। हामीले यसैयाको पुस्तकलाई 26:3 हेऱ्यौँ। आफ्नो मनलाई चाहिँ प्रभुमा राख्नु पर्यो हामीले पूर्ण शान्ति पाउनको लागि। हालेलुया। त्यसपछि प्रभुले हामीलाई भन्नुभयो, हामीलाई आएर चाहिँ हितोपदेश 16:7 हामीले पढ्यौँ, त्यसपछि यतापट्टि आएर 20 हामीले 3 पढ्नेछौँ प्रिय मित्र। त्यही भएर आज हामी आफूलाई किन मूर्ख बनाउने प्रिय मित्र? तपाईँले आफूलाई मूर्ख नबनाउनुहोस्। म मात्रै मूर्ख भए त हुन्थ्यो प्रिय मित्र, भोलिको समयमा तपाईँको पछि आउने बच्चा परिवारले त्यही सिक्दै जान्छ फेरि है। प्रिय मित्र, हामीले यस्तो खराबी थुपारेर नजाने गरौँ आफ्नो भविष्य बच्चाहरूको लागि है। त्यो सर्छ प्रिय मित्र, पाप सरेर यहाँसम्म आइपुग्यो। येशू मसीह त्यही भएर त्यो पापबाट छुटकारा गर्न आउनुभयो प्रिय मित्र। आज तपाईँले र मैले गरेको खराबी, लडाइँ, झगडा, अशान्ति, क्रोध, यस्ता सबै कुराहरू सर्दै जान्छ प्रिय मित्र आफ्नो बालबच्चा परिवारहरूमा। त्यही भएर तपाईँले आफूलाई कन्ट्रोलमा राख्नुहोस् प्रिय मित्र। प्रभुको डर भयमा राख्नुहोस्। हामी आफूलाई प्रभुको डर भयमा राखौँ, प्रभु तपाईँलाई धन्यवाद छ भनेर, किनकि हामीलाई हेर्ने हाम्रो घरमा साना साना नानीहरू हुर्किँदै छन् प्रिय मित्र है। हामीहरूले यिनीहरूलाई हामीले एउटा असल भविष्य छोडेर जाऊँ, अरू केही छोड्न नसके तापनि। हालेलुया। अनि त्यही भएर प्रिय मित्र, तपाईँले आफूलाई एकदमै आफ्नो आफ्नो घर परिवारहरूमा परमेश्वरले भनेको अनुसारले हामी हिँड्दै चढ्दै बढ्दै उहाँको राज्यमा हामी जाउँ प्रिय मित्र। प्रभुलाई धन्यवाद छ, परमेश्वर पितालाई महिमा भएको होस्। अनि हुन्छ, हामीले प्रभुको वचनमा अलिकति एउटा जानेछौँ, गएर फेरि हामी सिधा प्रभु भोजमा लाग्नेछौँ प्रिय मित्र। आज हाम्रो बिचमा पवित्र डेभिड प्रभु भोज पनि छ अनि हामी प्रभु भोजमा पनि लाग्नेछौँ। हुन्छ, प्रभुलाई महिमा भएको होस्। ओ हालेलुया, प्रभुलाई धन्यवाद छ, येशूलाई महिमा होस्। अब हामीले जब ती कुराहरूलाई चाहिँ हामीले फलो गर्दै, प्रभुले गरेको गराइ भनेको कुरा गर्दै, नगराइ भनेको कुरा नगर्दै, प्रभुले हामीलाई जो अहिले परमेश्वरले भन्नुभयो त्यो अनुसार हामी गर्दै आउँछौँ भने प्रभुले हामीलाई फेरि यस्तो प्रकारको शान्ति दिन चाहनुहुन्छ प्रिय मित्र। हालेलुया। हामीले फिलिपीको पुस्तक 4:7 पढिदिउँ त।
फिलिपी 4:7 7मा, तर समाजले नै
भ्याउन हजुर।
भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ।
आमेन, आमेन, हालेलुया। प्रिय मित्र, आज हामी शान्तिको विषयमा वचन हेर्दैछौँ र चाहिँ यहाँनिर हामीलाई प्रभुले यहाँनिर परमेश्वरको पवित्र धर्मशास्त्र, पवित्र आत्माको प्रेरणाबाट लेखिएको यो पवित्र बाइबलबाट मैले तपाईँको बिचमा वचन भन्दैछु। यो मैले कोही लेखिल्याएको मेरो कहानी होइन, प्रभुको वचन हो। हामीलाई प्रभुको वचनले यसो भन्नुभयो, र समझले, हालेलुया, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। अब हामी त्यसरी प्रभुको बाटोमा हुँदै आउँछौँ भने समझले नै भ्याउन नसक्ने तपाईँको भित्र त्यो प्रकारको शान्ति अनि चाहिँ हृदयमा येशूले तपाईँको रक्षा गर्नुहुनेछ प्रिय मित्र। त्यही भएर आज हाम्रो जीवनमा हामीले आफूलाई अहिले हामीले हात खडा गरेका थियौँ, शान्ति कसलाई मनपर्छ भनेर हामीको सबैको हात खडा भयो, हामी सबैलाई शान्ति मनपर्छ। अशान्ति कसलाई मनपर्छ भन्दाखेरि अशान्तिमा कसैले हात खडा भयो भनेपछि हामी सबैलाई शान्ति नै मनपर्छ है। अब मनपर्ने कुरालाई फेरि हामी किन छोड्दैछौँ त है? मन परेको कुरा कसैले छोड्छ? तपाईँ मार्केटमा जानुभयो, राम्रो कपडा देख्नुभयो, धन्यवाद मलाई यो कपडा मन पर्यो, तिमी यहीँ बसेर भाइ भनेर हामी आउँछौँ त? आउँदैनौँ नि प्रिय मित्र। मन परेको त हामी लिएर आइन्छ प्रिय मित्र है। अनि शान्ति चाहिँ मन पर्छ नि हामीलाई। अनि शान्ति कसरी पाइन्छ त? कुन कुन प्रकारले शान्तिको लागि हामीलाई बाइबलले अलिकति हेऱ्यौँ भन्ने कुरा चाहिँ यहाँनिर हामीले जो पनि बुझ्यौँ, यही प्रकारले प्रिय मित्र हामी आफ्नो जीवनलाई अगाडि लान जरुरी भयो। अनि यो प्रकारले गएपछि बल्ल हामी फेरि त्यो साँचो शान्ति हाम्रो जीवनमा चाहिँ सुरु हुन्छ। हालेलुया। अब हामीले आफैले मनपर्छ भनेको कुराकै बारेमा हामी प्रभुको वचनलाई हेरेका छौँ। त्यही भएर हामीलाई प्रभुको वचनले भन्नुभयो, समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। जब हामी त्यो प्रकारले जान्छौँ, समझले नै भ्याउन नसकिने शान्तिले र अनि येशूको रक्षा गर्नेछ हामीलाई, येशूमा चाहिँ हाम्रो हृदय मनमा चाहिँ हुन्छ। प्रिय मित्र, हामी प्रभुलाई धन्यवाद।